नमस्ते साथीहरू, आज कुवेतमा रहेको झमझम मार्केट आबु हलिफाको भित्रको केही सिन देखाउँदैछु। ल हेर्नुहोस्, यो फुलको सिनहरू, खाद्य पदार्थहरू र फलफुल आइटमहरू, तरकारी आइटमहरू यो एरियातिर छ। धेरै छ, यो धेरै ठुलो छ यो मार्केट। मैले चाहिँ यसो हल्का फुल्का देखाउने मात्रै प्रयास गरेँ। खासै भिडियो खिच्नु चाहिँ धेरै रहर भएन। भित्रपट्टि चाहिँ अलिकति थोरै अप्ठ्यारो महसुस पनि भयो, त्यसकारण थोरै भिडियोहरू खिचेर देखाउन चाहेँ। साथीहरू, अब यो मार्केट भन्ने बित्तिकै नेपालको कन्डिसनमा भाटभटेनी भने जस्तो सबै एदेखि जेडसम्म सबै सामानहरू पाइन्छ। विशेष गरी हाम्रो कुवेतमा रहनुभएको माबुला अबु हलिफा साइडमा हुनुभएका साथीहरू झमझम मार्केटमा सामानहरू जे खोजे त्यही सब सामानहरू पाइन्छ। अब यो सुज चप्पलहरूको एरिया भयो, अगाडि गएपछि कपडाहरूको एरिया छ, ब्यागहरूको एरिया, सबै है। एकदमै ठुलो छ यो मार्केट। यसो भित्र पसेको बेलामा अलिकति थोरै भिडियो खिचेर हालौँ न त भन्ने हिसाबले यस्तो खालको छ है साथीहरू। यो सफा गर्ने के क्लिनिङ आइटम यिनीहरू। अब यो कपडाको एरिया भयो, क्लोथिङ एरिया। त्यसपछि प्लास्टिकको फुलहरूको एरिया चाहिँ एकदमै राम्रो छ है, एकदमै राम्रो डेकोरेसन गरेर राखेको, त्यो चाहिँ हेर्न लायकको छ। एकदमै ठुलो छ यो सनलाई चाहिँ, तर हामी थोरै थोरै मात्रामै घुम्यौँ। खास एउटा सानो कामले छिरेको थियौँ, त्यो सामान त भेटिएन। तैपनि ल हेर्नुहोस्, यो फुलको प्लास्टिकको फुलहरूको स्टल एकदमै राम्रो छ। प्लास्टिकको फुलहरू सबै यो प्लास्टिकको फुलहरू हो यो। ल हेर्नुहोस्, सबै प्लास्टिकको बनाएको। मकैको घोगा हेर्नुहोस्, ल हेर्नु कस्तो राम्रो छ है। कस्तो लाग्यो साथीहरू, प्रतिक्रिया पनि दिनु होला। साथै कोही मेरो च्यानलमा नयाँ आउनु कोही भएको छ, कसैले मेरो भिडियो देख्नुभयो भने प्लिज सपोर्ट गर्नु होला। Keep watching, keep supporting, subscribe गरिदिनु होला। साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला साथीहरू। राम्रो छ ठाउँहरू। यो सबै प्लास्टिकको फ्लावरहरू हो, फुलहरू।
यो चाहिँ ओरिजिनल हो है साथीहरू, यो चाहिँ ओरिजिनल हो है।
कस्तो राम्रो छ, राम्रो लाग्यो नि होइन साथीहरू? ओके, सबैलाई धन्यवाद भिडियो हेरिदिनु भएको। ल हेर्नुहोस् न, यो भाँडाकुँडाको आइटम, विभिन्न किसिमको आइटम एकदमै ठुलो छ,
Zamzam market.
सबै Item लास्टमा।
राम्रो छ। Thank you very much सबैजनालाई।
ओके साथीहरू, यति देखाएँ।